करिब करिब केपी शर्मा ओलीको चिलचिल पसिना भइसकेको छ भन्न पनि सकिन्छ। यहीँबाट केपी शर्मा ओलीको हार भयो भने एमाले कहाँ होला?
यस्तो हो, पक्कै पनि चुनावी मैदानमा गइसकेपछि यो हार पहिलो पटक बिहोर्दै गरे पनि होइन र यो हारमा हामी त्यसरी के होला कसो होला भनेर समीक्षा गर्नुभन्दा पनि एउटा विजय हुन्छ, एउटा पराजय हुन्छ, त्यो दुइटैले दुइटै कुरा स्वीकार्नुपर्छ। त्यसैका लागि चुनावी मैदानमा लड्न गइएको हो र लड्दाखेरि हार र जित त भइहाल्छ नि।
अब मध्यरातमा तपाईँको अन्तिम इच्छा के हो भनेर सोधेको त्यो प्रश्नको जवाफ यति बेला मतबाट पाइरहेका छन् भनेर भनिरहेको छ। कस्तो लागिरहेको छ तपाईँलाई यो जवाफ? के जवाफ जनताले दिएकै हुन् त?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेको मुद्दा अदालतबाट पेपर आउट नहुँदाखेरि प्रहरी पक्रिन पुग्छ, अरूको मुद्दा जतिखेर सार्वजनिक भएर बजारमा जाँदाखेरि पनि प्रहरी जान सक्दैन। त्यसभित्र रविमाथि भएको अन्यायको कुरा त प्रष्ट छँदै नै छ। हार्नेले पनि साथ र सहयोग दिनुपर्छ। त्यसकारणले सबै मिलेर देश विकासको लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। रासपाको सरकार सबैको उपस्थिति र जनताको मागमाथिको सम्बोधन र जनताको सपना साकार बनाउन चाहिँ नि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
रासपाले देशभरि कति सिट ल्याउला?
अब यो हेर्दै गरेको मत परिणाम र हुन सक्ने सम्भावित मत परिणामलाई हेर्ने हो भने ढुक्कले सरकार बनाउनको लागि कसैसँग हात फैलाउनु पर्दैन, अरू बाँकीमा हामी किन अहिले आत्तिरहनु पर्छ र?
केही समय अगाडि, केही वर्ष अगाडि, केही महिना अगाडिदेखि गर्दै आइरहेको विश्लेषणले आज साँच्चीकै त्यस्तै प्रकारको नतिजा ल्याउने नजिक नजिक देखिएको छ। के हो तपाईँको विश्लेषण त मिल्न पो गयो त माधवजी?
सबैभन्दा पहिला त अहिले देश र जनताले चाहेको परिवर्तन, त्यसका लागि रासपाले ल्याएको एजेन्डा पक्कै पनि आमूल परिवर्तनको खाका कोर्न सक्ने सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेका पात्र बालेन शाह र रवि लामिछानेको क्रेजलाई हेरेर देशैभरिबाट घन्टीलाई राम्रो खालको नतिजा दिनुभएकोमा नेपाल अधिराज्यभरि रहनुभएका सम्पूर्ण नेपाली जनजनमा सबैलाई धन्यवाद।
तपाईँको विश्लेषण त मिल्यो, तर रासोपाको यो बहारपछि, यो माहौलपछि एमालेको अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री म बन्छु, 100 सिटभन्दा बढी सिट त हाम्रो प्रत्यक्ष मात्रै आउँछ भनेर भनेकाहरू आज कुन धुलोमा अथवा कुन चाहिँ अवस्थामा, मुटुको कुन चालमा, कुन गतिमा यति बेला आज बसिरहनु भएको होला?
हजुर, यस्तो हो, पक्कै पनि देशैभरिबाट जनताले परिवर्तनको चाहना गरेको कुरा मतबाट जाहेर भइसक्यो। अब हामीले पूर्व नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेता तथा कार्यकर्ताहरूलाई गाली गलौज गरेर अथवा उहाँहरूको टीका टिप्पणी गर्नुभन्दा पनि देशलाई सही मार्ग दिशातिर लैजानको लागि रासपाको नेतृत्वले चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। कसैका दोषी कमी कमजोरी भन्दा पनि गलतलाई गलत, सहीलाई सही भन्दै नागरिकलाई न्याय दिनको लागि चाहिँ गतिलो संयन्त्र तयार गर्दै सरकारको नेतृत्व गर्नुपर्छ। अरू टीका टिप्पणी र अरूका कुरा काटेर अथवा अरूका कुराका चाहिँ पछाडि लागेर देश विकास हुँदैन, देश विकासको गति पनि अघि बढ्दैन भन्ने मलाई लाग्छ।
मध्यरातमा तपाईँको अन्तिम इच्छा के हो भनेर सोधेको त्यो प्रश्नको जवाफ यति बेला मतबाट पाइरहेका छन् भनेर भनिरहेको छ। कस्तो लागिरहेको छ तपाईँलाई यो जवाफ? के जवाफ जनताले दिएकै हुन् त?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेको मुद्दा अदालतबाट पेपर आउट नहुँदाखेरि प्रहरी पक्रिन पुग्छ, अरूको मुद्दा जतिखेर सार्वजनिक भएर बजारमा जाँदाखेरि पनि प्रहरी जान सक्दैन। त्यसभित्र रविमाथि भएको अन्यायको कुरा त प्रष्ट छँदै नै छ। त्यो साथसाथै जनताले हिजो सरकारले गरेको प्रतिशोधको प्रतिकार जनताको मतबाट भएको कुरो चाहिँ प्रष्ट देखिन्छ।
भनेपछि त्यसो भए अन्तिम इच्छा सोध्ने तिनीहरूको सरकारको जवाफ हामी दिन्छौँ फागुन 21 गते। यति ठुलो सुनामी ल्याउँछौँ कि जुन सुनामीले सबैलाई बढार्नेछ। सक्छौ भने खुलेर, सक्दैनौ भने लुकेर।
मिलेर देखाऊ भनेर भन्नुहुन्थ्यो, कि आज रवि लामिछानेको भनाइ पुरा भएको हो?
सबै कुरा रवि लामिछानेले यदि मेरो आवश्यक पर्छ भने तपाईहरुले मलाई दिनुहोस्, होइन भने मलाई जिरो बनाइदिनुहोस् भनेर जनतासँग भोट माग्नु भएको थियो नि। पक्कै पनि तेरो आवश्यक छ भनेर चाहिँ सम्पूर्ण देशभरिका जनताले रवि लामिछाने पक्षधर रासपालाई चाहिँ भोट दिएको कुरो चाहिँ अहिलेको मत परिणामबाट प्रष्ट हुन्छ।
भनेपछि रासपाको यो अभूतपूर्व जुन लहर छ, यो लहरले कसलाई सुत्याउँछ, कसलाई जेल पुर्याउँछ, ठ्याक्कै भन्नुहोस्।
हजुर, सबैभन्दा पहिला देशको कानुन मिचेर देशको पदमा बसेर पदीय दुरुपयोग गरेका पात्रहरू छन्, जेल जान्छन्। जसले देशलाई बर्बाद गर्नबाट जोगाउन लागि परेको छ उसले न्याय पाउँछ। जो देशै बर्बाद गरेर आफ्नो स्वार्थ, सत्ता स्वार्थमा रमाउनेहरू उनीहरू भागीदार हुन्छन् र भोलि भावी दिनमा चाहिँ उनी कठघरामा हुन्छन्।
निकै नै इपिसेन्टर, निकै नै इन्ट्रेस्टिङ तरिकाले हेरिएको झापा 5 को नतिजा सरसर्ती हेर्दाखेरि करिब करिब केपी शर्मा ओलीको चिलचिल पसिना भइसकेको छ भन्न पनि सकिन्छ। यहीँबाट केपी शर्मा ओलीको हार भयो भने एमाले कहाँ होला?
यस्तो हो, पक्कै पनि चुनावी मैदानमा गइसकेपछि यो हार पहिलो पटक बिहोर्दै गरे पनि होइन र यो हारमा हामी त्यसरी के होला कसो होला भनेर समीक्षा गर्नुभन्दा पनि एउटा विजय हुन्छ, एउटा पराजय हुन्छ, त्यो दुइटैले दुइटै कुरा स्वीकार्नुपर्छ। त्यसैका लागि मैदानमा, चुनावी मैदानमा लड्न गइएको हो र लड्दाखेरि हार र जित त भइहाल्छ नि।
अबको प्रधानमन्त्री को हो ठ्याक्कै भन्नुहोस्?
अबको प्रधानमन्त्री रासपाका वरिष्ठ नेता बालेन शाह।
के शपथ मात्रै ग्रहण बाँकी हो भनिन्छ त?
अब यस्तो त रासपाको सरकार बन्दा बालेन शाहलाई प्रधानमन्त्री बनाउने हिजोको प्रस्ताव छँदाछँदै अब हामीले अरू यसको विषयमा टीका टिप्पणी गर्नु र यसको विषयमा खोज्नु कुनै औचित्य छ? मलाई लाग्दैन।
कुल खसेको मतको 10% पनि मत खसेन भने त्यसलाई जमानत जफत भनिँदो रहेछ।
हजुर हजुर
भनेपछि काठमाडौँ 1मा, काठमाडौँका दुई विभिन्न ठाउँमा चाहिँ एक सहित विभिन्न ठाउँमा एमालेको जमानत जफत भएको छ।
हजुर,
कसरी हेर्नु भएको छ यसलाई?
यस्तो हो, जनताले जुन दिन रासपालाई भोट हालेर सघाउनु भयो, सम्पूर्ण क्षेत्रका जिम्मेवार नागरिकलाई धन्यवाद, किनकि जनताले परिवर्तन चाहेका छन्। हिजोको असन्तुष्टलाई चाहिँ अहिले मतद्वारा परिवर्तन गरेको कारणले अब यसलाई टीका टिप्पणी गर्नुभन्दा पनि जनता तपाईहरूको पक्षमा होइन, परिवर्तनको पक्षमा थिए, त्यस कारणले मत परिवर्तन भयो भनेर बुझ्नुपर्छ।
भनेपछि यो यति बेला यो नतिजा हेर्दै गर्दाखेरि चाहिँ कार्यकर्तालाई मात्रै भोट हाल्दाखेरि चुनाव जितिँदो रहन्छ, जनताले हाल्नु पर्दो रहेछ, जो स्वतन्त्र जनताले हाल्नु पर्दो रहेछ भन्ने कुराको यति बेला पुराना पार्टीहरूलाई सबक सिकिएको हो अथवा झापड पुगेको हो, के भन्न सकिन्छ यसलाई?
हिजो बालेन शाहलाई विभिन्न बहानाबाजीमा दोषारोपण थोपरेर चुनावी मैदानमा प्रतिस्पर्धा गर्दै गर्दा गाली गलौज गराउने वातावरणसम्म सिर्जना गराउनेहरूले अहिले मत पाइसकेपछि अब यो हामीले बनाउँदै गरेको भोट बैङ्कहरू सही स्थापना गरेनछौँ कि भनेर आफूले आफैलाई समीक्षा गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
भनेपछि अब ठ्याक्कै भन्नुहोस् कि केही समय केही दिन अगाडि म प्रधानमन्त्री बन्छु, हाम्रो सरकार बन्छ, 100 पारी त हाम्रो सिट आउँछ प्रत्यक्ष मात्रै भनेर भनेका महेश बस्नेत र एमालेका नेताको अब के होला?
यस्तो विजय र पराजयमा दुइटै स्वीकार्नुपर्छ। मैले अघि पनि भने, अहिले पनि मैदानमा चुनावमा गइसकेपछि र चुनावमा भाग लिइसकेपछि प्रतिस्पर्धाको राजनीति हो, जित र हार त भइ नै हाल्छ। यसैलाई आधार मानेर हामीले अहिले यसो हुनुपर्छ, यस्तो गरिनुपर्छ अथवा यस्तो हुन्छ होला भनेर क्रिया प्रतिक्रिया दिनुभन्दा पनि जित जित्नेले मात्रै देश चलाउने होइन, हार्नेले पनि साथ र सहयोग दिनुपर्छ। त्यसकारणले सबै मिलेर देश विकासको लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। रासपाको सरकार सबैको उपस्थिति र जनताको मागमाथिको सम्बोधन र जनताको सपना साकार बनाउन चाहिँ नि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
भनेपछि घन्टीको जुन लहरले कसलाई बढार्दैछ ठ्याक्कै भन्नुहोस्।
हजुर, अब अहिले त देशैभरि जसका नाम चलेका थिए उनीहरूलाई चाहिँ घन्टीले बढार्यो भनेर बुझ्न सकिन्छ।
भनेपछि अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङको त्यो नतिजा राजुनाथ पाण्डेको त्यो नतिजा, त्यो अग्रता हेर्दाखेरि तपाईँले सरस्वती के भन्न सक्नुहुन्छ?
हजुर, मैले तपाईँहरूकै मिडियाबाट, धेरै मिडियाबाट बोलिसकेको कुरा हो। जतिखेर कुलमान घिसिङ रासपामा प्रवेश गरेर निक्लिनुभयो त्यो दिनबाटै उहाँको उधोगति सुरु भयो भनेर मैले बोलिसकेको छु। त्यही बेलामा तपाईँहरूकै मिडियामा छ, हेर्नुभयो हुन्छ र त्यसैलाई एकचोटि समीक्षा गर्नुहोला। जो हिजोको अवस्थासम्म उहाँले जो जोसँग साँठगाँठ गर्नुभयो उहाँहरूले उहाँलाई नै धोका दिन्छन् भन्ने कुरो पनि उहाँले बुझ्नु भएन। त्यसको परिणाम आज चुनावी नतिजाबाट आउँदैछ।
निकै नै चर्चित उम्मेदवार र वरिष्ठ पत्रकार ऋषि धमलाको जम्मा सिङ्गल अक्षरको 9 भोट मात्रै आएको छ।
हजुर,
के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, ऋषि धमलाले पत्रकारिता गरेर जनता जान्न चाहन्छन् भन्दै गर्दाखेरि त्यहाँको जनताले को भावना अनुसार चाहिँ जनता जान्न चाहन्छन् भनेर चाहिँ कुनै दिन पनि नसोधेको कारणले र जनताको भावना नखोजिदिएको कारणले र नबुझिदिएको कारणले उहाँलाई मत नआएको हो भन्ने कुरो मलाई लाग्छ।
भनेपछि माहौल आफ्नो कर्मअनुसार फेरिँदैछ होइन?
कर्म अनुसारको माहौल बन्छ भन्ने कुरा चाहिँ रासपाका सभापतिले एकजना लडेर 21जना ल्याउँदा 21जना लडेर अहिले ल्याउँदै गरेको 2/3 होला कि भन्ने आशावादी सिटले चाहिँ ठुलो हङ्गामा ल्याएको छ। यसलाई चाहिँ के मान्न सकिन्छ त भने माहौल आफै बन्दो रहेछ, माहौल बनाउनु पर्दो रहेछ भन्ने कुरो पनि यसले दर्शाउँछ।
त्यसो भएदेखि यति बेला सरसर्ती हेर्दाखेरि चाहिँ रासपाले देशभरि कति सिट ल्याउला?
अब यो हेर्दै गरेको मत परिणाम र हुन सक्ने सम्भावित मत परिणामलाई हेर्ने हो भने ढुक्कले सरकार बनाउनको लागि कसैसँग हात फैलाउनु पर्दैन, अरू बाँकीमा हामी किन अहिले आत्तिरहनु पर्छ र?
रासपाबाट टुक्रिएर छुट्टिएर जानुभएका सन्तोष परियार र सुमना श्रेष्ठलाई अहिले कस्तो महसुस भइरहेको होला? उहाँ कुन कोठामा के सोच्दै हुनुहुन्छ होला?
मैले पटक पटक भनेको थिएँ, उहाँहरूले समानुपातिकमा सिट पाउने भइदिएको भए पनि जानुहुन्न थियो। समानुपातिकमा एकचोटि पाइसकेकालाई नदोहोऱ्याउने निर्णय रासपाले गर्यो, त्यस कारणले उहाँहरू बाहिरिनुभयो। परिणाम अहिले रासपा माथि आयो। त्यस कारणले उहाँहरूलाई गाली गर्नु अथवा उहाँहरूको बारेमा टिका टिप्पणी गर्नु र उहाँहरूको बारेमा कुरा गर्नु भन्दा पनि यदि साँच्चै पार्टीलाई पनि उहाँहरूले माया गरे भए छोडेर हिँड्नु पर्दैन थियो। उहाँले पदलाई माया गर्नुभएको कारणले छोडेर हिँड्नुभयो। तैपनि केही छैन, देश विकास र देश निर्माणमा सबैको आवश्यकता पर्छ। तपाईँहरू पनि सक्रिय भूमिका निर्वाह गर्दै भावी दिनमा लड्नको लागि तयार भएर बस्नको लागि पनि रासपामा आउनको लागि अथवा रासपामा प्रवेश गर्नको लागि र रासपामै रहेर काम गर्नको लागि चाहिँ अझ पनि म फेरि सुझाव दिन्छु।
भनेपछि गगन थापाको हार भयो भने के हुन्छ? सर्लाही 4मा उहाँ धेरै पछि हुनुहुन्छ अहिले,
यस्तो हो, गगन थापालाई त काठमाडौँ 4बाट हराउनकै लागि पटक पटक बोलेको मान्छे म, त्यहाँबाट पनि हार्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु।
हार्नुपर्छ।
तर एउटा के भने यस्तो, तर एउटा कुरो उहाँको सक्रिय भूमिका विपक्ष दलको भूमिका निर्वाह गर्नको लागि युवा शक्ति पछाडि बसेर राम्रा नराम्रा दुइटैमा टेबल ठटाउनुहुन्थ्यो नि, त्यति चाहिँ गरिदिनुहुन्थ्यो कि त हार्नुभयो भने अब
विश्लेषकले यसो भन्न मिल्छ? भनेपछि सरकार त रासपाको बन्ने बन्ने र प्रतिपक्षमा बस्नेहरूले पनि गठबन्धन गरेर प्रतिपक्षमा बस्नुपर्ने यो किसिमको शब्दहरू प्रयोग भइरहेछ, यो किसिमको मूल्याङ्कन र यो किसिमको मजाक पनि भइरहेछ सोसियल मिडियामा।
हजुर
के प्रतिपक्षमा पनि के गठबन्धन गर्नुपर्ने अवस्था आउँछ र?
त्यो हुनसक्छ। बाँडिएर दुई दुई सिट चार चार सिट बाँडिएर बस्नुभन्दा सबै एउटै एक ढिक्का भएर बसौँ न, प्रतिपक्ष सिङ्गल भइदिउँ भन्ने हो पनि हुनसक्छ।
भनेपछि माहौल त्यस्तो नै हुनसक्छ होइन?
किनकि हिजो आफ्नो स्वार्थको लागि हरेक निर्णय गर्दाखेरि त तालमेल र चाहिँ साँठगाँठ र चाहिँ गठबन्धन गरियो भने अब देश र जनताका नराम्रा कुरालाई खबरदार गर्न, राम्रा कुरालाई चाहिँ सही हो भनेर समर्थन गर्नको लागि पनि गठबन्धन गर्नु के नराम्रो कुरा हो र?
हर्क साम्पाङको तपाईँले नतिजा हेर्नु भएको छ, के छ कस्तो छ?
हर्क साम्पाङले चाहिँ सुरुवात मात्रै भएको कुरो चाहिँ मैले पाएको छु। अब त्यसमा आउने परिणाम राम्रै आउला भनेर बुझ्नुपर्छ। जहाँसम्म लाग्छ अहिलेको लहरले चाहिँ त्यहाँ पनि रासपाको अग्रणी हुन्छ जस्तो मलाई लाग्छ।
हर्क साम्पाङकै क्षेत्रमा
हजुर
घन्टीको अग्रता भएपछि यति बेला हर्क साम्पाङ निकै नै तनावमा हुनुहुन्छ।
हजुर हजुर,
के नतिजाले के आउला, के बताउला, तपाईँ के भन्न चाहनुहुन्छ?
यसो केही पनि होइन। हिजो मेयर हुँदाखेरि जुन भूमिका निर्वाह गर्नुभयो, अब मेयर छोडेर केन्द्रीय राजनीतिमा आइसकेपछि केन्द्रीय नेताको जिम्मेवारीबाट पनि त्यो भूमिका निर्वाह गर्न छोड्नु हुँदैन, पालो फेरि आउँछ भनेर चाहिँ भन्न चाहन्छु।
भनेपछि आशा गरेर बस्ने, यसको विकल्प छैन।
हो नि त, देश र जनताको लागि त केही गर्नु पर्यो नि त।
त्यसो भए चर्चाको राजनीति गरेका, जहाँ जनताले जे सुन्न चाहन्छन् त्यही सुनाइदिएर जनतालाई भ्रमित पार्दै आएका रास्वपाले चुनाव जित्यो भने देश युक्रेन बन्छ भनेकाहरूले आज साँच्चीकै त्यस भए देश युक्रेनको बाटोमा गइरह हो यो नतिजालाई हेर्दाखेरि?
अनि मैले हारेँ भने देश युक्रेन बन्छ भनेर छातीमा लेख्नेहरूले चाहिँ हार्दाखेरि के अब युक्रेन बन्छ त?
ठ्याक्कै भन्नुहोस् के हुन्छ, हुन्छ चाहिँ के भन्नुहोस् न।
बस, त्यस कारणले यो देश नेपाल नेपालै रहन्छ, नेपाल नेपालै बन्छ। विश्वको सामु एउटा सुन्दर स्वर्ग नेपाल नेपाल रहन्छ। त्यस कारणले न यहाँ अरू देशको तुलना गर्नुपर्छ, न अरू देशको कल्पना गर्नुपर्छ। सब सही एक ठाउँमा एक ढिक्का हुने हो भने यो देश नेपाल बन्छ कि युक्रेन बन्दैन। जहाँ कि आफू सत्तामा रहँदा युक्रेन नहुने, अरू सत्ता आफूले सत्ता छोडेर अरू सत्तामा पुग्यो भने देशै नरहने भन्ने यस्ता भाष्यहरू भनेका पक्कै पनि अहिले आफूले हार्ने मनस्थितिको पराकाष्ठ हो।
भनेपछि ठ्याक्कै तपाईँले भन्नुहोस् कि यति बेला चुनावको नतिजालाई सरसर्ती हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीले चुनाव हार्नुभयो भने के हुन्छ?
यस्तो हो, 64मा नै चुनाव हार्नुभएको थियो कि केही भएन। अहिले पनि चुनाव हार्नुभयो भने केही हुँदैन। 5 वर्षपछि फेरि चुनाव हुन्छ, चुनावमा फेरि भाग लिनुहुन्छ,
5 वर्षपछि त उहाँ त 89 वर्षको हुनु, 79 वर्षको हुनुहुन्छ।
के फरक पर्छ त? उहाँलाई राजनीति छोड्नै मन छैन भने बाँचन्जेल गरिरहनुहुन्छ, नत्र युवा पुस्तालाई हस्तान्तरण गर्नुहुन्छ।
के यति धेरै जनताको मायालाई, रास्वपाको लहरलाई रास्वपाले थेग्न सक्ला?
पक्कै पनि रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह र यो पार्टीलाई सक्रिय भूमिका निर्वाह गर्दै विचलित नहुँदै एकदम निडर भएर अग्रणी भूमिका निर्वाह गर्ने डिपी अर्याल, तपाईहरूले जसरी जनताले विश्वास गरेको छन् त्यो विश्वासलाई सम्मान गर्दै देश र जनताको भविष्य निर्धारण गर्ने जिम्मा तपाईँको काँधमा आएको छ। त्यसकारणले जनतालाई विचलित हुन नदिनको लागि सक्रिय नेतृत्व, त्यो पनि एकदम सबल नेतृत्व र जेहेन्दार पात्रहरूलाई मात्रै सरकारमा पुर्याएर सरकारको बागडोर सम्हाल्नको लागि चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु।
जताततै घन्टी छाप, काङ्ग्रेस हाप र एमाले पत्ता साफ, यो नारा पो लागिरहेको छ सोसियल मिडियामा।
यसो त्यो चाहिँ मैले अघि नै भने नि, अहिले अब राप्रपा चाहिँ धेरै पछाडि परेको देखियो,
राप्रपाको इज्जत ज्ञानेन्द्र बहादुर शाहीले मात्रै जोगाउँदैछन् कि भन्ने किसिमको पनि देखिँदो रहेछ।
बस धेरै पछाडि भएको देखियो। अब अर्को चाहिँ एमालेको पनि विचलित अवस्थामा चाहिँ नि देखियो। यता काङ्ग्रेस हिजो जुन अवस्थामा चाहिँ जुन रवैयामा थियो त्यो पनि धेरै घटेर गएको अवस्था देखियो। यसलाई आधार मान्ने हो भने पक्कै पनि त्रसित भएको मनस्थितिभित्र विचलित शब्द हो, त्यो विचलित शब्द हो जो अरूलाई गाली गर्नु चाहिँ। त्यस कारणले कसैले निकाल्यो होला त्यो सामाजिक सञ्जालमा, त्यसलाई छोडिदिउँ। कसैलाई विचलित गर्ने गरी, विचलित हुने गरी शब्द गर्नु हुँदैन र शब्द उच्चारण गर्दाखेरि पनि अरूलाई अन्याय नहोस् भन्ने चाहिँ मेरो बुझाइ छ।
त्यसो भएदेखि यति बेला ठ्याक्कै भन्नुपर्दाखेरि चुनाव जितेपछि बालेन शाह प्रधानमन्त्री भएपछि पहिलो नम्बरमा जेल जाने व्यक्ति चाहिँ को होला?
अब त्यो चाहिँ
निकै सोधिएको प्रश्न सोसियल मिडियामा यही प्रश्न।
होइन, यस्तो हो, पक्कै पनि विधिको शासन कार्यान्वयन गराउने बेला, कानुनी राजलाई स्थापना गराउने बेलामा जो दोषी छ, जो भागीदार छ, पक्कै पनि अख्तियारमा परेका धेरै फाइल र धेरै मुद्दाभित्र जो एक नम्बरमा परेको छ त्यही जान्छ, एक नम्बरमा जो परेको छ त्यही जान्छ।
एक नम्बरको
पहिलो पाटो त त्यही हो।
भनेपछि तपाईँको विश्लेषण मिल्दै गइरहेको देखिन्छ यहाँ सरसर्ती हेर्दाखेरि।
हजुर हजुर,
समानुपातिकतर्फ पहिलो पार्टी चाहिँ को भन्ला?
समानुपातिकपट्टिको पहिलो पार्टी पनि त रासपा नै भन्छ नि, त्यो त ढुक्क छ नि। अहिले आएको मतको आधारमा पनि ए यतापट्टि दियौँ भने यतापट्टि पनि दिनुपर्छ भन्ने आइहाल्छ नि।
भनेपछि यति बेला के एमालेलाई, यति बेला के अरू पार्टीलाई अथवा पुराना भनिएका पार्टीहरूलाई पार्टीको चुनाव जित्नभन्दा जनताको चुनाव जित्न गाह्रो भएको हो त?
हिजोको दिनमा जसरी एमालेको अधिवेशनबाट केपी ओली अध्यक्ष जित्नुभयो, काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगनले सभापति जित्नुभयो, त्यसै गरी प्रचण्डको आफ्नो ठाउँमा संयोजक बनेर भूमिका निर्वाह गर्नुभयो, पक्कै सजिलो भएर सजिलो अवतरण गर्नुभयो। यस्तै त हो नि जनतासँग पनि भन्ने बुझेर उहाँहरूले जति जुन खालका चाहिँ नि अभिव्यक्तिहरू दिनुभयो नि, एआईले पैसा डढाइदियो, एआईले घर डढाइदियो, एआईले बच्चा लडाइदियो, नाचे जस्तो र गाए जस्तो गरेर टीका टिप्पणी गरियो, त्यसको परिणाम के भयो त भन्दा आजको अवस्था आयो।
केपी शर्मा ओलीले बालेन शाहलाई भन्नुहुन्थ्यो क्या, बतासे अन्डाबाट चल्ला निस्किँदैन।
धेरै छन् हजुर,
त्यही बतासे अन्डाले उहाँको आज
डबल फुल डबल चल्ला आउने भयो कि यहाँ त, चल्ला मात्र नभएर डबल चल्ला, हजुर दुईवटा चल्ला, एउटा समानुपातिक एउटा प्रत्यक्ष, दुइटै भएन।
एउटै अन्डाबाट दुईवटा चल्ला निस्किने भयो तपाईँको भनाइअनुसार।
उहाँले त एउटै चल्ला आउँदैन भने यहाँ त दुईवटा चल्ला आइदियो।
भनेपछि अब कसरी मुख देखाउनु होला, कसरी जनतामाझ साक्षात्कार गर्नु होला केपी शर्मा ओलीले भनिन्छ क्या।
यस्तो हो, राजनीतिमा क्रियाको प्रतिक्रिया हुनु स्वाभाविक हो। यसमा तुच्छो शब्द, क्षुद्र वचन या त एकदम अरूलाई चाहिँ होची अर्गेलीको शब्द राम्रो होइन। पक्कै पनि बालेन शाहले देश र जनतालाई अब यो देशको बागडोर सम्हाल्दै गर्दा सबैलाई समेटेर लानुपर्छ। त्यसकारणले कसैका टीका टिप्पणी सुनिदिने हो, त्यसलाई क्रियाको प्रतिक्रिया दिँदाखेरि शब्द उही होइन कि शब्द चयन गरेर दिने। अहिले बालेन नबोलेर जिते, अरू धेरै बोलेर हारे, यो त प्रश्न छ नि त। बालेन नबोलेर जिते, अरूले धेरै बोलेर हारे, बालेनले धेरै बोलेर जिते।
ए धेरै बोलेर हार्दैछन् त्यसमै अरूहरू पनि, त्यसमा धेरै बोल्नेमा आलोचित बनेका पात्र त हर्क साम्पाङ पनि त हुनुहुन्छ नि।
अनि मैले के भने, यसलाई मैले फलानुले हार्यो फलानुले जित्यो नभनौँ के, धेरै बोल्ने जम्मै हारे, धेरै छन् त हार्ने, धेरै बोल्नेहरूले हारे, थोरै बोल्नेले जिते। अहिले जितेका छन् नि, धेरैले जितिसके, अझ जित्न बाँकी नै छ र जित निश्चित छ।
पूर्व मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री भइसकेकाहरूलाई रासपाका युवा उम्मेद्वार 30-32 वर्षका युवा उम्मेद्वारहरूले पछार्दैछन्, उछिन्दैछन्। यो नतिजा हजुरले कसरी हेर्दै हुनुहुन्छ?
त्यो त मैले सबैलाई सुरुदेखि अहिलेसम्म भन्दै गरेको र धेरै भो जेन्जी पुस्ता जतिखेर जेन्जी आन्दोलनमा निक्लिए त्योभन्दा अगाडि भनेको थिएँ मैले, भदौ 16 दोहोरिएला त्यो बेला खबरदार भनेर। भदौ 16, भदौ 16, भदौ 16मा इराक हत्याकाण्डमा उपत्यका 1-2 घन्टाको अन्तरालमा जलेको थियो, अस्तव्यस्त भएको थियो।
भदौ 16 कि 13? भदौ 16मा के भएको थियो?
त्यो बेला भनेको थिएँ मैले यो अवस्था दोहोरिएला भनेर। त्यसपछि भदौ 16को ठाउँमा भदौ 23 र 24 आयो। अब देशको शासन सत्ता युवा पुस्तालाई, अब यो देशको जिम्मेवारी युवा पुस्तालाई। अब अहिले 32 वर्षको युवा आयो, ऊ यही हो त जेन्जी पुस्ताले चाहेको कुरो। अब रह्यो त्यसमा को जेन्जी पर्यो को जेन्जी पुस्ताको मात्रै पर्यो भनेर खोजौँ, यी सबै जेन्जी एउटै हो भनेर बुझौँ। जित सानो जेन्जीको पनि हो, ठुलो जेन्जीको पनि हो, जेनवाईको पनि हो, जेन एक्सको पनि हो। त्यस कारणले सबैलाई एक ठाउँमा ल्याउनको लागि ती परराष्ट्र मन्त्री भएका हुन् या त शिक्षा मन्त्री भएका हुन्, ती उद्योग मन्त्री भएका हुन् या त विभिन्न विभागका मन्त्री भएका हुन्, तिनलाई परास्त गर्न सक्ने क्षमतावान त्यो 32-35 वर्षको केटोलाई बधाई तथा शुभकामना।
भनेपछि
अब तिम्रो देशले काँचुली फेर्नुपर्छ।
हाम्रो देश भन्नुहोस् न, तिम्रो देश किन?
म त उनीहरूलाई खबरदार गरिरहने हो,
तपाईँको देश होइन यो,
जिम्मेवार त उनले लिनुपर्छ नि त, म त मागिरहने हो बास।
तर देश हाम्रो देश। यो देश आमाले चलाउँदा र बाले चलाउँदा के फरक हुँदो रहेछ विश्लेषकज्यू?
एउटा कुरो के हो भने आमाले चलाउँदा छोरछोरीको माया गर्दै चलाइन्, बाले चलाउँदाखेरि छोरछोरीलाई चाहिँ गोली चलाउँदै चलाए, फरक त्यति हो। एउटा महिलाले 21 गते फागुन 21 गते चुनाव भयो भने कोहीले भनेका छन् मरिदिन्छु भनेका छन्, कोहीले भनेका छन् म ढल नालै खाइदिन्छु भनेका छन्, कसैले आत्महत्या गरिदिन्छु भनेका छन्, कसैले जे पनि गर्न तयार छु भनेका छन्।
काटी
तर निडर भएर सबैलाई संयम बनाउँदै एकदम निस्वार्थ ढङ्गले सबैको भावनालाई कदर गर्दै चुनाव गरेरै छोडिन्। आमा हुँदा त्यति फरक रहेछ।
भनेपछि बा हुँदा 23 गते 19 जनाको बालबालिकाको हत्या हुनु, मृत्यु हुनु, 76 जना बालबालिकाको हत्या हुनु भनेर मान्छेले यसरी भनेका छन्।
द्वन्द्व भयो एकदम।
यो मैले हत्यारा अथवा हत्या भनिरहेको छैन। तर सुशीला कार्कीले नेतृत्व गर्दा
यो विषय नि, यो विषय तपाईँले उठाउनु भएको कुरो समाजले बोलिरहेको कुरा, समाजमा आइरहेको कुरा, क्रियाको प्रतिक्रियालाई हामीले सामाजिक सञ्जालबाट जे जस्तो आएको छ यसलाई चित्रण गरिएको हो। कसैलाई हामीले आरोप लाउनु छैन, कसैलाई लान्छना लगाउनु पनि छैन। के हो सत्यता भने पक्कै पनि 23 गते निशस्त्रमाथि सशस्त्र हतियार नउठाइएको भए उहाँहरू भाग्नु पर्दैन थियो। उहाँहरू भाग्नु नपरेको भए आमाले जिम्मेवारी पाउनुहुन्थ्यो, पाउनुहुन्न थियो र यो दिन आउँथ्यो आउँदैन थियो।
भनेपछि तपाईँले धन्यवाद दिनुहुन्छ होइन सुशीला कार्कीलाई?
दोषीको एकदम मैले त उहाँलाई सामाजिक सञ्जाल मार्फत पक्कै पनि एउटा आमाको भूमिका निर्वाह गर्दै जिरोमा पुगेको संविधानलाई एकमा ल्याइदिनु भयो। त्यसको लागि उहाँलाई अब सुरु भइहाल्छ, अब सुरु भइहाल्छ।
100 पुग्ने कहिले? 100 पुग्ने कहिले?
ढोका खुल्यो नि, जब ढोका खुल्यो अब सुरु हुन्छ।
चुनावको नतिजा, अन्तिम नतिजा आउनुभन्दा अगाडि नै यो रमाइलो, यो रोइलो नगर्नुहोस्, प्रतीक्षा गर्नुहोस् भनेर धेरै मतान्तरले मुनिरहनु भएको हर्क साम्पाङले सोसियल मिडिया मार्फत झकझगाइरहनु भएको जनतालाई।
हजुर, यस्तो हो, के होइन कसले के भन्यो भन्ने भन्दा पनि मैले भने गाली गलौज र कसैलाई टिका टिप्पणी गर्दा अपमानजनक शब्द या त दुर्व्यवहारजन्य शब्द बोलेर समस्या समाधान हुँदैन। समस्या समाधान पक्कै पनि देश र जनताको भावनालाई कदर गर्यो भने सम्भव छ। त्यो सम्भव अहिले छ जब अब आउने पुस्ताले यो युगको सम्मान गर्दै यो युग सञ्चालकलाई चाहिँ सम्मान गर्ने दिन आओस्। जसरी सुशीला कार्कीलाई सबैतिरबाट वाह सुशीला कार्की भनेर धन्यवादको पात्र बन्नुभएको छ, त्यसै गरी अबको सरकार सञ्चालकले पनि त्यो बन्ने दिन ल्याउनुपर्छ।
महिलाले प्रधानमन्त्रीले, महिला प्रधानमन्त्रीले गराएको चुनावको पहिलो विजेता अथवा विजयी हुनुभएको महिला, हजुरले यसलाई कस्तो संयोग रूपमा हेर्नु भएको छ?
एकदमै सुन्नुहोस् न, पहिला त एउटा भारी जिउको महिला, अर्को मत माग्न जाँदाखेरि आफू गाह्रो अवस्थामा मत माग्दै गरेको महिला, त्यसपछि चुनावी नतिजा आउँदाखेरि हलुका भएर काखमा आफ्नो 9-10 दिनको बच्चा लिएर विजयको माला पहिरिन जानुभएको महिला, पक्कै पनि महिलाले महिलालाई नै सम्मान गर्दै पहिलो नम्बरमा विजय हुनुभएको रन्जु दर्शनालाई पनि बधाई छ।
भनेपछि यसपटक त्यसो भए काठमाडौँको 1 नम्बर क्षेत्रदेखि लिएर अर्को केही क्षेत्रदेखि लिएर विभिन्न 20वटा भन्दा बढी क्षेत्रमा एमालेको जमानत जफत भएको छ। यसलाई तपाईँले केपी ओली र महेश बस्नेतको अभिव्यक्तिसँग जोडेर भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
पक्कै पनि हिजो केपी शर्मा ओली, महेश बस्नेत भन्दा पनि समग्र एमाले पार्टी पङ्क्तिका केही पात्रहरूबाट आएका टीका टिप्पणी र त्यसबाट दिएको प्रतिक्रिया चाहिँ साँच्चै नै अलि जनतालाई नपच्ने शब्द थियो कि भनेर उहाँहरूले आफूले आफैलाई समीक्षा गर्नुहोस्। कमी कमजोरीका कारणले आफूले अहिले हार बिहोर्नु पर्यो भनेर आफूले आफैलाई समीक्षा गरेर स्वीकार्नु होला भन्न चाहन्छु।
ठ्याक्कै भन्नुहोस् तपाईँ, अब छानबिन आयोगको रिपोर्ट चाहिँ कहिले आउला खास?
अबको सरकारलाई जिम्मा लगाइदिने कुरो हुन्छ भोलि।
तर सुशीला कार्कीले म जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेर मात्रै राज्य मतलब पद हस्तान्तरण गर्छु भन्नुभएको छ उहाँले।
त्यो हुनसक्छ, के भने अब सरकार बन्न त केही दिन टाइम लाग्छ नि, नतिजा आउनु पर्यो, त्यहाँ दलीय व्यवस्थापन मिलाउनु पर्यो, सरकारसँग जानु पर्यो। तर उहाँले त भोलि 23 गते नै सार्वजनिक गरिदिन नि सक्नुहुन्छ, 24 गते गराउन पनि सक्नुहुन्छ।
भनेपछि यो देश चुनाव भइसक्यो, सम्पन्न भइसक्यो। चुनाव भएन भने राजीनामा दिन्छु भनेकाहरू पनि चुनावमा होमिएका छन्। चुनाव भयो भने घाँटी रेट्नु होला, मुखमा पिसा फेरिदिनु होला भन्नेहरू पनि यही समाजमा छन्। यो चुनावभन्दा अगाडि गर्ने यी आकलनलाई तपाईँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला आफ्नो जुन छ नि सभ्य शब्दलाई चाहिँ बोली, यो बोली छ नि, बोली र गोली गइसकेपछि फर्किँदैन भन्छन्। असभ्य बोलेर असभ्य शब्द चाहिँ परिचालन नगर्नु चाहिँ जिम्मेवार नागरिकको पहिचान हो र यो नगर्नु हो भन्ने चाहिँ मलाई लाग्छ।
कर्तव्य हो।
हस्, thank you so much.
हस्, धन्यवाद, नमस्कार। कर्तव्य हो।
हजुर, अड्किन लागेको जस्तो लाग्यो अनि भनिदिएको।
हो है नि, ठिक छ कि
ए उहाँको मोबाइल
ए बन्द गरौँ, नभए म बन्द गरौँला, केही छैन।
धेरै सोधिसक्यो, थाकिसक्यो होला। ए निकाल्ने हो?
ल मनिष के हामीले निकालौँ पहिला हाम्रो।
ल निकाल्नु निकाल्नु केटा, को को?
ल साथी,
खतरा पो निकालिदियो त मैले झोलामा राखेर।
हो
हो त, हेर्नु त
आमा
ल बिस्तारै निकालौँ है केटा, को कसको निकाल्ने।
राम्रो छैन।
ए बा।
तपाईँको कति फलोवर पुग्यो?
अरू टुक्रा टुक्रा पनि छ।